सिन्की बनाउने। रुवाउने कोसिस गरेर। आज मैले नास्तामा चटपटे। Hi guys, welcome back to my channel. फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै हुँ, सन्चै भन्दा नि रुगा लगाइरह अनि हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। र मेरो काम भनेको यो सिन्की बनाउने। सिन्की बनाउनको लागि यहाँ मैले मुला उखाली भ्याएको, मुलाको साग प्लस यहाँ चाहिँ यो अचार बनाउने भनेर यत्तिकै छोडिदियो। मेरो कुखुरा हेर्नु सक्नुहुन्छ है, यत्रो यत्रो भएको छ मेरो कुखुरा। आज चाहिँ मेरो काम भनेको मुलाको यो साग मुला पखालेर अचार बनाउनलाई यहाँ चाहिँ यत्तिकै छोडिदिने। यो ठुल्ठुलो चाहिँ यो चाहिँ मुला यहाँ घाम लागेको भएर मुलाको साग पखालेर अनि ओइलाउन राख्नु पर्ला। अब भोलितिर घाम यस्तै ओइलेछ भने, अब यस्तै भएछ भने सिन्की खान्न पर्ला भन्ने सोचिरहेको साथीहरू। ठुट्टो बनाइसक्यो कुखुराले, न साग खान दिए। साग यहाँ बिउ जमाएको ल हेर्नु त, यस्तो गरेर सागको हालत। के भन्नु, कुखुरा पनि नपालिनु नहुने, पाल्न रहर लाउँछ, केही सागपातहरू केही राख्दैन यो कुखुरा। मुलाको साग पनि खाएको थियो, यस्तरी खाइरह। यो ठुल्ठुलो फेरि अचार बनाउन भनेर राखिरहेको। यता मेरो यी बकुल्ला यत्रो यत्रो भयो, मल नभएर कि के हो, सानो सानो भयो। नानी सुतिरहे, अहिले नानी उठ्यो भने फेरि मलाई काम गर्न दिने। यो सुतेको बेलामा छिटो छिटो काम भ्याउन पऱ्यो साथीहरू। सुकाउनुभन्दा पहिले फेरि यहाँ राम्ररी पखाल्न पऱ्यो नि। अब राम्ररी पखाल्न लगाएको, पखालेर एकचोटि यता फोहोर पानी पखालेर साफा पानीमा पखाल्दै त्यहाँ सुकाउन पऱ्यो। घाम लाहास अब पखालेर अनि ओइलाउन लगाएपछि भोलितिर सिन्की खान्न पर्ला। मेरो छोरीलाई रुवाउने कोसिस गरेर
बडी।
मेरो छोरीलाई रुवाउने कोसिस गरे रुन्नी के मान्छे।
किसी में दम।
भित्र छोडिदिनु न।
सबै चम्केर हो क्या?
चल चल, ओइ ओइ ओइ, पायो कलम, चल चल चल, पायो कलम। के को रुन्चिरा?
कोही नकरा त।
एक्लै एक्लै लड छोडिदिनु न रुन्ची के।
तँलाई मोटाइ छे, खाइछे, मोटाइ छे, मुख धुन छैन, गोफले गोफले हाँस्छ यार रुन्ने।
खै दिनु त, दिनु त, कस्तो
धेरै धेरै चिच्चा नचिच्चा सातो गयो भने भ्याइदिनु छैन।
एक्लै एक्लै राख्यो भने रुन्ची के।
रुन्ने।
रुवाई भने नि।
रोएर छाडे है, रोएर छाडे मेरो छोरीलाई।
अब त्यो कमेन्ट आफ्नो छोरीले रुवाउँदाखेरि के हेरेर बस्यो भन्दा।
टोक्दियो।
गालामा केही गर्यो भने पनि रुन्छ।
टोक्दिनु न रुन्ची।
रोएर छोडे मेरो छोरीलाई रोएर।
मेरो कपाल अड्केर छोडै अड्केर।
भयो, धेरै नरम।
एउटाको कपाल अड्क्यो यता फेरि।
कस्तो रुवाइदिन्छु तेरो छोरीलाई। ल ल ल, भयो, सानोलाई भयो। कसले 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 छेमाले रुवाइदिए।
बराले के।
ओ नल।
ए, मेरो जस्तो स्वेटर हो।
ल ल ल ल ल ल ल ल।
अब रुन्छ फेरि, अब रोएपछि रोक्ने गर्छ। रुन्ने मेरी छोरी त भन्छ नि।
रोएर छाडिदियौँ हामीले।
ओइ, नफुक धेरै।
आज मैले नास्तामा चटपटे बनाउन लागेको साथीहरू। चटपटेमा यहाँ चटनी नै, यहाँ मसाला, प्याज अनि मुला, हरियो खुर्सानी नभएर हालिनँ, धनियाँ बनाएर सादा चटपटे बनाउन लागेको। भुजा हाले, थोरै बनाउनु लागेको। बाबुले फेरि पहिले खान भनेर म त बिर्सेछु बाबुले त। अनि चाउचाउ मिक्स गरेर निकालिदिनु पर्ला, बाबुले खाँदैन पिरो, बाबुको लागि छुट्टै निकालिदिने हो। यसो गरेर निकालिदिनु पर्ला बाबुलाई, अनि त्यसपछि मोल्न पर्ला मेरो लागि। पनि हालिसकेँ, चाउचाउको मसला नै हालिसकेँ। अब चाहिँ म मोल्न लागेको। चटपटे हेर्न सक्नुहुन्छ, खाने भए आउनु है। मेरो चटपटे रेडी भयो, सादा। खाने भए आउनुहोस्। राइस कुकरको भाँडा पकाउँछु, खाने भए आउनु।
बाबु, बिस्तारो तताउ न, बिस्तारो तताउ के जाऊ।
कसरी?
गएर सुतेपछि तात्छ त। मुत्यौ? मुत्यौ कि नै?